हेलो साथीहरू, आज म तपाईँहरूलाई बताउँदैछु कि हामी यसरी खानपानमा लाइफस्टाइलमा ध्यान दिनुपर्ने र के कस्तो कुरोमा रहेछ भन्नुपर्दाखेरि अनि हामी क्यान्सरबाट पीडित भइरहन्छौँ, धेरै थरीको रोगबाट पीडित हुनुहुन्छ हामी नेपालीहरू। आजकल उहिलेको मान्छेहरूले केही रोग हुने थिएन र आजकलको मान्छेहरूले किन रोग हुन्छ भन्दाखेरि हामी अब काम गर्दैन। जस्तो अब जो मान्छे धेरै काम गर्छ ऊ मान्छेले केही रोगले छुन सक्दैन, पसिना निकाल्छ अनि पसिना हाम्रो भित्रको टक्सिनहरू निकाल्छ, रक्त साफ गर्छ। त्यही कारणले आजकलको मान्छेहरूले धेरै सुख हुन्छ र कामसाम गर्दैन, अब रुमभित्र बस्नुहुन्छ। रुमभित्र बसेपछि अनि धेरै थरीको रोग लाग्छ। अनि यस्तो खानपानमा ध्यान दिनुपर्छ र राम्रो अब खालि मिठो मिठो राम्रो चिजहरू खानुहुन्छ र अनि रुमभित्र घरतिर वरिपरि मात्रै बस्नुहुन्छ, घरभित्र बस्नुहुन्छ र एसीमा बस्नुहुन्छ। त्यही कारणले धेरै मान्छेले रोग लाग्नु कारण त्यही हो साथीहरू। त्यही कारण आफ्नो शरीर राम्रो हुनको लागि अब एक्सर्साइज, हल्का फुल्का एक्सर्साइज बिहान बेलुका अनि हावा अनि बाहिर अब खुल्ला चौरतिर अनि आफ्नो खानपानमा ध्यान दिनुपर्छ र राम्रो खानपानको आफ्नो लाइफस्टाइलको चेन्ज गर्नुपर्छ। त्यही कारणले हामी यस्तो अनाज चिजहरू खाएर अनि अब मिठो मिठो खान्छौँ अनि केही एक्सर्साइजहरू गर्दैन, बाहिर हावा र एकदम हावाहरू खाने अनि खुल्ला चौरतिर आफ्नो एकदम फ्रेस हावाहरू खाएर गर्नुपर्छ र आफ्नो शरीर राम्रो हुनको लागि। त्यही कारणले हाम्रो यो आमाशय भनेको एक मुठी हाम्रो औँला बराबर जतिको हुन्छ। हामी यसरी जति धेरै खायो उति फुलिन्छ। त्यही कारणले हामी धेरै एकैचोटि धेरै खानु पनि राम्रो होइन, पच्नलाई पचाउनलाई धेरै गाह्रो हुन्छ। त्यही कारणले हाम्रो शरीरमा हाम्रो यो आमाशय भनेको हामी खानाहरू खाने बित्तिकै यसरी यसमा जान्छ आमाशयमा। यसमा बसेपछि अनि यसले पास गर्छ बिस्तारै बिस्तारै, यसले हाम्रो चाहिने ऊ पेल्दै पेल्दै जान्छ। त्यही भएर हाम्रो यो भोजन र रस यस्तो हुन्छ, छुटेर बस्छ। त्यही कारणले धेरै हामी यसरी खानासाना खाएर अनि धेरै पानीहरू नपिउनु होला र खाना खाने बित्तिकै यसरी धेरै पानी पियो भने अनि त्यो ऊहरू तल बस्छ र खाएको खानाहरू चाहिँ तल बस्छ र पानी चाहिँ माथि हुन्छ। त्यही कारण धेरै ग्यासहरू हाम्रो पेटमा ग्यास बढ्ने, एकदम ग्यास एसिडिटी बढ्ने, त्यही कारण हाम्रो वात रोग भन्छ, अब कफ वात पित्त भन्छ। त्यही कारण यो यसको तिनवटा ब्यालेन्स भयो भने, ब्यालेन्समा राख्नुभयो भने तपाईँको कुनै पनि रोगले ऊ छुन सक्दैन। त्यही कारणले हाम्रो यसरी खानाहरू खाने बित्तिकै यसरी पानी नपिउनु होला र पानी पियो भने हाम्रो शरीरले नोक्सान गर्छ र हाम्रो यो आमाशयलाई एकदम पातलो बनाउँछ। त्यही कारण हाम्रो यसरी मुखभरि पानी लिएर त्यही भएर कुलु कुलु गर्न सक्दैन नि। त्यही भएर यो हाम्रो आमाशयलाई पनि हल्का खुलो राख्नुपर्छ, पुरै फुल भरेर दिनु हुँदैन। त्यही कारणले पचाउनलाई गाह्रो हुन्छ। त्यही कारणले हाम्रो यस आमाशयलाई पनि हल्का धेरै फुल भर्ने समय खानाहरू खानु हुँदैन र यस्तो बर्गरहरू अब बर्गर पिज्जाहरू यस्तो अनाज चिजहरू खाएर आजकलको मान्छेहरूले धेरै रोग लाग्नुको कारण नै त्यही हो साथीहरू। हाम्रो यसमा आमाशयमा जान्छ अनि यसमा बसेपछि अब बिस्तारै पास हुन्छ र हामीले राम्रो जे खायो त्यही शरीर बन्छ हाम्रो शरीरमा। त्यही कारण अब राम्रो अब फलफुलहरू अब सप्रासहरू खानु होला र म भन्न चाहन्छु कि अब बजारको प्याकेटवाला चिजहरू नखानु होला। त्यो बजारको प्याकेटवाला चिजहरू खाएर हाम्रो यसरी अब खाना यसरी भित्र अब सड्दै जान्छ, सडेर बस्छ हाम्रो यो आमाशयमा यसरी सडेर ग्यास बढ्ने अनि यस कारणले हामी धेरै थरीको क्यान्सरहरू हुने। त्यही कारणले हाम्रो यस आजकलको मान्छेहरूले धेरै रोगबाट पीडित हुनुहुन्छ। अब तपाईँहरू यसरी टेन्सनमा हुनुहुन्छ भने नि आजको यस हेल्थ एपिसोडबाट तपाईँहरू बताउँदैछु कि यस्तो अब उहाँहरू क्याप्सुलहरू बजारको अब भिटामिन ई, अब भिटामिन ए को यस्तो क्याप्सुलहरू खानुहुन्छ भने आजबाट छोड्नु होला र आफ्नो शरीर राम्रो हुनको लागि अब सप्रासहरू गेडागुडीहरू खानु होला, सक्दो अब प्रोटिनवाला चिजहरू खानुपर्छ र यस्तो अब अनाज चिजहरू खाएर अनि हामी यसरी अब हामी अब यस्तो अब सागसब्जी सप्रासहरू खाने बित्तिकै यसरी खानाहरू खाने बित्तिकै यसरी पानी नपिउनु होला। यो पानी खायो भने हाम्रो पेट खराब गर्छ, त्यही कारणले हाम्रो पेटमा अब ग्यास बढ्छ। अब तपाईँहरू आज धेरै अब आलसपन हुने, तपाईँको एकदम अब काम गर्नु मन नलाग्ने अनि त्यही कारण हाम्रो यो खाना खाने बित्तिकै यसरी पानीहरू पियो भने हामीले उसलाई एकदम पच्नलाई धेरै गाह्रो हुन्छ। हामी खानाहरू खाएको र जे चिज खाए पनि एकदम राम्रोसित चबाएर मसिनो पारेर खानु होला। हाम्रो यो पाचन तन्त्रले पनि एकदम पचाउनलाई धेरै सजिलो हुन्छ, पचाउनलाई पनि चाँडै पचाउँछ अनि एकदम चाँडै पचाउन नष्ट गर्छ र यो पाचन तन्त्र पनि एकदम राम्रो मजबुत हुन्छ। त्यही कारणले अब जे कुरो खाए पनि राम्रोसित चबाएर खानु होला र यस्तो सप्रासहरू खानु होला र दिनमा 50% अब पाके आगोमा पकाएको चिज र अब काँचो चिजहरू दिनको 50% खानु होला र 3 टाइम तपाईँहरू तिन टाइम दिनमा 3 टाइम खानुहुन्छ भने नि अब 5 टाइमसम्म खान सक्नुहुन्छ तपाईँहरू। अब टाइम मिले अब टाइम 5 टाइमसम्म खानु होला, खान सक्नुहुन्छ। र यस्तो अब सप्रासहरू आगोमा नपकाएको चिजहरू अब 50% र आगोमा पकाएको चिज 50% दिनमा 100%मा।
त्यही 50-50% काँचो चिज र अब पाकेको चिजहरू खानुपर्छ। आगोमा पकाएको चिजहरू त्यही हाम्रो शरीरले धेरै राम्रो गर्छ र कुनै पनि क्यान्सर र रोग उसबाट पीडित हुँदैन। हामीले जति राम्रो खायो उति हाम्रो शरीर राम्रो बन्छ। यस्तो अब अनाज चिजहरू खाएर, केकहरू अब यस्तो चिजहरू खाएर हाम्रो शरीरलाई बिगार्ने चिज यही हो साथी। त्यही कारणले आज म यस हेल्थ एपिसोडबाट बताउँछु कि तपाईँको यसरी अब जति सक्दो दुध पिउनु होला। अब बेलुका खानासाना खाएर एक गिलास र बिहान खाली पेटमा एक गिलास दुध पिउनु होला। र दुधले हाम्रो क्याल्सियम र हड्डी, क्याल्सियमबाट हाम्रो हड्डीहरूले मजबुत बनाउँछ अनि हाम्रो एनर्जी पावरलाई ऊ दिन्छ, एकदम पावर दिन्छ हाम्रो शरीरलाई। अनि पाचन तन्त्रलाई एकदम मजबुत बनाउँछ, डाइजेस्टिभ सिस्टमलाई एकदम राम्रो बनाउँछ, हाम्रो पेटलाई, पेट खराब हुँदैन। त्यही कारण हाम्रो यस खानासानाहरू खाने बित्तिकै यस्तो पानीहरू नपिउनु होला भन्न चाहन्छु। र हामी खानासाना अब के खाएर यसरी पानी पिउनु बित्तिकै यसरी हाम्रो पेटमा ग्यास बढ्छ र पेट खराब गर्छ अनि हाम्रो यसरी पच्नलाई गाह्रो हुन्छ। त्यही कारण हामी सर्दै जान्छ, राम्रोसित यसलाई पचाउन दिँदैन, हामी यसरी सर्दै जान्छ, यसरी पुरै उम्लिन्छ। त्यही कारण हामी यसरी खानासाना खाने बित्तिकै पानीहरू नपिउनु होला, आफ्नो पेट खराब गर्छ। हाम्रो पेट खराब गरेपछि अनेक थरीको रोग लाग्छ। हाम्रो पेट खराब गरेपछि अब तपाईँको अब बिस्तारै बिस्तारै रगत बिग्रिने अनि तपाईँको अब इन्फेक्सन हुने, पेटतिर इन्फेक्सन हुने, अब ग्यास बढ्ने, तपाईँको एसिडिटी हुने, तपाईँको बात रोग बढ्छ। बात रोग बढ्यो भने तपाईँको अब हाम्रो अब जताततै अब हात घुँडातिर दुख्ने, त्यही भएर त्यस्तो हुन्छ। हाम्रो जब खाना खाएको खानाहरू अब राम्रोसित यसरी चपाएर खानु होला। यसरी जसरी अब राम्रो चिजहरू अब यसरी अब राम्रोसित मसिनो पारेर चपाएर खानुभयो भने त हाम्रो पाचन तन्त्रले पनि मजबुत बनाउँछ र चाँडै चाँडै पचाउँछ। अनि हामीले खाएको खानाहरू अब यसरी अब आमाशय जान्छ, आमाशयबाट बिस्तारै पास हुन्छ, उसलाई चाहिने जति हामी बिस्तारै पेल्दै पेल्दै मेसिनले पास हुन्छ। त्यही कारण आजकल मान्छेहरू धेरै क्यान्सरबाट पीडित हुनुहुन्छ र डायबिटिज, सुगर रोगहरूबाट एकदम धेरै ऊ हुन्छ। र कमेन्ट र यो भिडियो हेरेर कमेन्टहरू गरिदिनु होला र आफ्नो शरीर राम्रो हुनको लागि आज यस हेल्थ एपिसोडबाट बताउँदैछु कि आफ्नो घर परिवार र राम्रो स्वास्थ्य राम्रो हुनको लागि अब सफ्रसहरू खानु होला र फलफुलहरू खानु होला र आफ्नो हल्का फुल्का एक्सर्साइज गर्नु।